हाई हाई हेलो दर्शक नमस्ते। हामीहरू यहाँ छौँ अनामनगर स्थित एक्सन रेकर्डिङ स्टुडियोमा। पत्रीको सफलतापूर्वक कन्सर्ट पछि म काठमाडौँ आइसकेको छु र यो एक्सन रेकर्डिङ स्टुडियो हो। आज हामीले चर्चित सङ्गीतकार विकास चौधरीको सङ्गीतलाई हर्कबहादुर योङहाङ सरले लेख्नुभएको गीत अनि मलाई गीत सङ्गीतमा साथ दिनुभएको छ दिपा सुहाङ बहिनीले। देखाइदिनुहोस् दिपा सुहाङ बहिनी, हर्क सर, विकास सर।
नमस्कार।
ओके, र सबैजनालाई रेकर्डिङ गर्नुभएको छ सुभाष भाइले।
नमस्ते नमस्ते नमस्ते।
कुथुमी।
ओके, कुथुमी, सुभाष भनेपछि कुथुमी आइहाल्यो। र यहाँ सारा मिडियाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र बाइदय खुसी कुरो भूतपूर्व सिडिओ साहब पनि हामीसँग हुनुहुन्छ।
ल ठिक छ, धन्यवाद।
सो गीत अत्यन्त नौलो ढङ्गको छ, बाजियो भन्ने, जोतपोत भन्ने, गफ भन्ने एउटा गाउँले टिपिकल भाषाको गीत छ। ओके सुभाष कुथुमीजी सुनाइदिन आग्रह गर्दछु म।
माया बाझियो, माया बाझियो, जोतपोत गर्न आउनु। ओ माया बाझियो, माया बाझियो, जोतपोत गर्न आउनु। दिवस समाजले दिँदैन मैले कहाँ जाउनु। ओ दिवस समाजले दिँदैन मैले कहाँ जाउनु।
पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, खान्छ के खान्छ, मतलब छैन समाजले के भन्छ भन्छ, मतलब छैन समाजले के भन्छ।
ओ उही व्यथा उही कथा मलाई पनि लाग्छ, कतै एकान्तमा अहिले सौती मारु जस्तो लाग्छ। ओ कतै एकान्तमा अहिले सौती मारु जस्तो लाग्छ।
नपाएसम्म माया कस्तो, पाएपछि सस्तो, नपाएसम्म माया कस्तो, पाएपछि सस्तो, तिमी बिनाको माया मलाई लाग्छ कस्तो, तिमी बिनाको माया मलाई लाग्छ कस्तो।
मस्किँदै हानेको गफ हिजो जस्तो लाग्छ। ओ मस्किँदै हानेको गफ हिजो जस्तो लाग्छ, सँगै बिताएका पल याद भएर आउँछ। ओ सँगै बिताएका पल याद भएर आउँछ।
माया भन्ने चिजै कस्तो मलाई पनि लाग्छ, माया भन्ने चिजै कस्तो मलाई पनि लाग्छ, आउनु प्रिय तिमी बिना मलाई नसो लाग्छ, आउनु प्रिय तिमी बिर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, खान्छ के खान्छ, मतलब छैन समाजले के भन्छ भन्छ, मतलब छैन समाजले के भन्छ भन्छ।
Thank you हेरिदिनु भएकोमा। यो चाहिँ एक्सन।